एसकेएम दर्पण प्रस्तुत गर्दछ समाचार पत्रहरुको साप्ताहिक अपडेट।
नमस्कार, एसकेएम दर्पणको यो विशेष प्रस्तुति समाचार पत्रहरुको साप्ताहिक अपडेटको यो अर्को श्रृङ्खला लिएर हामी तपाईहरु समक्ष पुनः उपस्थित भएका छौँ। विशेष गरिकन राजधानी गान्तोकबाट प्रकाशित हुने विभिन्न दैनिक समाचार पत्रहरूका सारांशहरू हामी तपाईहरु समक्ष हरेक हप्ता लिएर उपस्थित हुने गरेका छौँ। र यस हप्ता विशेष गरिकन सिक्किम राज्यका लागि ऐतिहासिक रह्यो, किनभने देशका माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीको 2 दिने सिक्किम भ्रमण रहेको थियो र उहाँको भ्रमणलाई नै केन्द्रबिन्दु गरेर राजधानीबाट प्रकाशित हुने विभिन्न समाचार पत्रहरूले प्रमुखताका साथ यो समाचारलाई स्थान दिएका छन्। र सर्वप्रथम अब हामी कार्यक्रम सुरु गर्नेछौँ बहिनी सिमरन छेत्रीबाट।
According to Summit Times on 28th of April 2026, the first headline goes as Grand welcome to PM Modi in Gangtok before statehood celebration climax. Prime Minister Narendra Modi arrived in Gangtok on Monday evening for a two-day visit to Sikkim, where he is set to attend the grand closing ceremony of the state's 58th statehood celebration at Paljor Stadium on Tuesday. The second headline follows as PM Modi's presence a blessing for Sikkim, says Chief Minister. Chief Minister Prem Singh Tamang Golay has expressed deep gratitude to Prime Minister Narendra Modi for visiting the state despite his demanding schedule, saying the Prime Minister's presence made the occasion special and was a blessing for Sikkim. The next headline follows as PM receives warm welcome from Sikkim's governor at Lok Bhavan. Prime Minister Narendra Modi was warmly received by Sikkim Governor Om Prakash Mathur upon his arrival at Lok Bhavan on Monday as part of his two-day visit to the state. According to Sikkim Express on 28th of April, the first headline goes as Sikkim's cultural diversity welcomes PM Modi. The second headline follows as PM to address closing ceremony of Sikkim's statehood Golden Jubilee celebration.
सिक्किममा प्रधानमन्त्री मोदीको भव्य रोड शो। हिमाली बेला नेपाली दैनिकको 28 अप्रेलको शीर्षक यस्तो रहेको छ। आज 4000 करोड भन्दा अधिक परियोजना शिलान्यास तथा उद्घाटन गर्ने। अर्को हेडलाइन यस्तो छ। सिक्किम राज्य स्थापनाको 50औं वार्षिक उत्सवको समापन समारोहमा अंशग्रहण गर्न प्रधानमन्त्री नरेन्द्र मोदी सोमबार दिउँसो 2 दिने भ्रमणमा सिक्किम आएका छन्। लगभग 3 बजे उनको चपर लिभिङ हेलिप्याडमा अवतरण गर्यो। मुख्यमन्त्रीले प्रधानमन्त्री मोदीलाई हार्दिक स्वागत जनाए। अत्यन्त गर्व र गहिरो सम्मानका साथ हाम्रो सुन्दर हिमाली राज्यमा 50 वर्षको राज्यत्व उत्सवको समापन समारोहलाई आफ्नो उपस्थितिले शोभायमान बनाउन आउनुभएका प्रधानमन्त्री नरेन्द्र मोदीलाई हार्दिक तथा आत्मीय स्वागत गर्दछौँ, मुख्यमन्त्रीले फेसबुकमा उल्लेख गरेका छन्। अर्को हेडलाइनमा राज्यपाल माथुरले प्रधानमन्त्री मोदीलाई लोकभवनमा गरे स्वागत। हाम्रो प्रजाशक्ति नेपाली दैनिकले प्रधानमन्त्री मोदीलाई सिक्किममा भव्य स्वागत यो शीर्षकमा यो समाचारलाई यसरी स्थान दिएको छ। विराट रोड शोमा भए सहभागी, राज्यपाल मुख्यमन्त्रीले गरे हेलिप्याडमा स्वागत, हजारौं सिक्किमवासीको अभिवादन गरे स्वीकार, पाल्जर स्टेडियमबाट गर्नेछन् सम्बोधन। 28 अप्रेलको हाम्रो प्रजाशक्तिको समाचारको शीर्षक यस्तो रहेको छ भने अर्को समाचारमा अर्को हेडलाइनमा मुख्यमन्त्रीले प्रधानमन्त्री मोदीलाई जनाए हार्दिक स्वागत। मुख्यमन्त्रीले प्रधानमन्त्री लगायत राज्यवासीलाई दिए धन्यवाद भनेर अर्को समाचार यसरी प्रकाशित गरेको छ हाम्रो प्रजाशक्तिले। मुख्यमन्त्री प्रेमसिंह तामाङले प्रधानमन्त्री नरेन्द्र मोदीलाई आफ्नो व्यस्त कार्यक्रम, जिम्मेवारी र बैठकहरूका बावजुद पनि कोलकाताबाट सिक्किम आएकोमा हार्दिक कृतज्ञता प्रकट गरेका छन्। उनले प्रधानमन्त्रीको उपस्थितिले यो अवसरलाई साँच्चै विशेष बनाएको र राज्यका लागि यो एक आशीर्वाद समान रहेको उल्लेख गरेका छन्। अर्को हेडलाइनमा प्रधानमन्त्रीले याङयाङ स्थित सिक्किम केन्द्रीय विश्वविद्यालयको क्याम्पसको उद्घाटन गर्ने। 2 दिने भ्रमणमा गान्तोक आइपुगे प्रधानमन्त्री मोदी, रोड शोमा उड्ल्यो जनसैलाब, मुख्यमन्त्रीले दिए जनतालाई धन्यवाद। हिमालय दर्पणको 28 अप्रेलको शीर्षक यस्तो रहेको थियो। अर्को हेडलाइनमा राज्यपालद्वारा प्रधानमन्त्री मोदीलाई स्वागत। 2 दिवसीय सिक्किम भ्रमणमा आएका देशका प्रधानमन्त्री नरेन्द्र मोदीलाई राज्यपाल ओम प्रकाश माथुरले भव्य स्वागत जनाए। राजधानी बन्यो मोदीमय, सांस्कृतिक विविधताको परिचय दिँदै प्रधानमन्त्री मोदीको भव्य स्वागत। हिमालय दर्पणको 28 अप्रेलको अर्को शीर्षक यस्तो रहेको छ।
As per Summit Times on 29th of April, the first headline goes as Prime Minister Narendra Modi on Monday described Sikkim as the heaven of the East And an orchid garden while addressing the closing ceremony of the state's 58th statehood celebration at Paljor Stadium. The second headline follows as PM virtually inaugurates Sikkim's first indoor cricket academy. Prime Minister Narendra Modi virtually inaugurated 6 state-of-the-art indoor cricket academies across India's northeastern region, including a major new facility in Sikkim, marking a significant step in strengthening cricket infrastructure in the region. According to Sikkim Express, on 29th of April, the first headline goes as Sikkim's Statehood Golden Jubilee celebrations concludes. PM Modi hails Sikkim's patriotism, progress and green initiatives. Prime Minister Narendra Modi has said he will make every effort to repay the affection and blessing he received from the people of Sikkim during his two-day visit. The second headline follows as the long-awaited permanent campus of Sikkim University at Yangyang was inaugurated on Tuesday by Prime Minister Narendra Modi.
Sikkim पूर्वको स्वर्ग हो मोदी। हिमाली बेला नेपाली दैनिकको 29 अप्रेलको शीर्षक यस्तो रहेको छ। सिक्किमलाई दिए 4018 करोडको उपहार। प्रधानमन्त्रीले शिलान्यास तथा उद्घाटन गरेका केही पूर्वाधार। शिलान्यास गरेका पूर्वाधारहरूमा 100 पलङयुक्त आयुर्वेद अस्पताल याङयाङ, एमजी मार्ग गान्तोकमा सद्भाव मण्डप, रिज प्रिस्किन्ट गान्तोकको पुनर्विकास, नाम्ची गान्तोक जोड्ने लोवर सामदुङमा टिस्टा नदीमाथि 2 लेन स्टिल आर्च पुल, सिल्नोन टासिडिङमा परिपर्यटन तीर्थयात्रा परिसर, टिस्टा नदीको प्रदूषण न्यूनीकरणका लागि सिङताम सहरको ढल निकास प्रणाली र उद्घाटन गरेका पूर्वाधारहरूमा हेलेन लेप्चा सरकारी चिकित्सा कलेज सोकेथाङ, जनसेवा सचिवालय लुम्से, सिक्किम विश्वविद्यालय क्याम्पस याङयाङ, सोरेङ जिल्लाको दोदकमा परिपर्यटन तीर्थस्थल परिसर, सिक्किममा विद्युत प्रसारण र वितरण सञ्जालको प्रणाली अभिवृद्धि, नवीकरण, आधुनिकीकरण र सुदृढीकरण, नेताजी सुभाष चन्द्र बोस उत्कृष्टता विश्वविद्यालय शैक्षिक ब्लक 1 च्याखुङ, सिक्किम सहरी गरिब आवास योजना अन्तर्गत सोकेथाङमा सामाजिक आवास परिसर। सिक्किम पूर्वको स्वर्ग हो, अर्किड्सको गार्डन हो। सिक्किमका जनसाधारणसँग भेट्दा सदैव एक छुट्टै आनन्द अनुभूति हुन्छ। वायुमा पनि स्वच्छता, सडकमा पनि स्वच्छता। सिक्किमेहरू प्रकृतिका साँचो संरक्षक तथा स्वच्छताका ब्रान्ड एम्बेसेडर हुन्। नरेन्द्र मोदी प्रधानमन्त्री। अर्को शीर्षक यस्तो रहेको छ। भारत वैश्विक पूर्व र दक्षिण बीच विश्वसनीय साझेदारको रूपमा खडा छ, मुख्यमन्त्री। अर्को हेडलाइन यस्तो छ। मुख्यमन्त्री पीएस गोलेले सिक्किम राज्य स्थापनाको 50औं वार्षिक उत्सव कार्यक्रमको समापन समारोहमा सहभागिता जनाउनु भएकोमा प्रधानमन्त्री नरेन्द्र मोदीप्रति हार्दिक आभार व्यक्त गरे। उनले यो अवसर सिक्किमे जनताका लागि स्थायी सौभाग्य र अभूतपूर्व सम्मानको प्रतीक भएको टिप्पणी गरेका छन्। अर्को हेडलाइनमा प्रधानमन्त्रीले गरे मैत्रेय मञ्जरीको भ्रमण। प्रधानमन्त्री नरेन्द्र मोदीले मंगलबार गान्तोकको रिज पार्कमा रहेको स्वर्ण जयन्ती मैत्रेय मञ्जरीको भ्रमण गरेका छन्। उनले सिक्किमको पर्यावरणीय रूपमा दिगो विकासको विशिष्ट मोडल र यसको समृद्ध पारिस्थितिक सम्पदामा राष्ट्रिय ध्यान केन्द्रित गरे। उनीसँगै राज्यपाल ओमप्रकाश माथुर र मुख्यमन्त्री पीएस गोले पनि उपस्थित रहेका थिए। मोदीले खेलेको फुटबल खेलको चौतर्फी चर्चा। हिमालय दर्पणको अर्को हेडलाइन यस्तो रहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको गान्तोक भ्रमण यसपालि एउटा विशेष कारणले निकै चर्चामा रह्यो। प्राय गम्भीर र व्यस्त देखिने प्रधानमन्त्रीलाई आज हल्का फुल्का भावभङ्गीमा देखियो, जब उनले नानीहरूसँग फुटबल खेलेर सबैलाई चकित पारे। प्रधानमन्त्री मोदीले बिहान आफ्नो कार्यक्रम बीच पनि केही समय निकालेर स्थानीय नानीहरूसँग फुटबल खेले। यो क्षण नानीहरूका लागि अविस्मरणीय मात्रै नभएर देशभरिका मानिसहरूका लागि पनि आकर्षणको केन्द्र बन्यो। प्रधानमन्त्रीद्वारा एसयुको दीर्घ प्रतिष्ठित क्याम्पसको उद्घाटन, एसयुद्वारा आभार प्रकट। अर्को समाचारको शीर्षक यस्तो रहेको छ। राज्य स्थापनाको स्वर्ण जयन्ती समापन समारोह, सिक्किम पूर्वको स्वर्ग अर्किडको गार्डन, प्रधानमन्त्री मोदी। हिमालय दर्पण नेपाली दैनिकको 29 अप्रेलको शीर्षक यस्तो रहेको छ भने अर्को समाचारमा फरक चुनौतीहरूबीच पनि सिक्किमले दिगो विकासलाई प्राथमिकता दिएको छ, मुख्यमन्त्री। सिक्किम भारतको 22औं राज्य बनेको स्वर्ण जयन्तीको अवसरमा राजधानी गान्तोक स्थित पाल्जोर स्टेडियममा विशेष कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा स्वागत मन्तव्य व्यक्त गर्दै मुख्यमन्त्री प्रेमसिंह तामाङले प्रधानमन्त्री नरेन्द्र मोदीको सिक्किम भ्रमणलाई राज्यका लागि ऐतिहासिक क्षणको रूपमा व्याख्या गरे। प्रधानमन्त्रीले गरे अर्किडोरियमको अवलोकन, सिक्किमले अपनाएको विकास र प्रकृति बीचको सन्तुलन नीतिको प्रशंसा। हिमालय दर्पणको अर्को हेडलाइन यस्तो रहेको छ। यसैगरी हाम्रो प्रजाशक्ति नेपाली दैनिकले सिक्किमको राज्य स्थापनाको स्वर्ण जयन्ती समापन समारोहमा सहभागी भए प्रधानमन्त्री, पूर्वोत्तरको स्वर्ग हो सिक्किम, प्रधानमन्त्री।
यो शीर्षकमा यो समाचारलाई यसरी स्थान दिएको छ भने सबका साथ सबका विकास सबका विश्वास समावेशी विकास र सशक्तिकरणको प्रभावशाली माध्यम मुख्यमन्त्री, अर्को समाचार यस्तो रहेको छ। यसैगरी सिक्किमवासीको प्रेम स्नेह र आशीर्वादको कर्जा चुकाउन कुनै कसर बाँकी राख्ने छुइनँ मोदी, अर्को हेडलाइन यस्तो रहेको छ भने प्रधानमन्त्री मोदीले राजधानीमा स्वर्ण जयन्ती मैत्रेय मञ्जरीको गरे भ्रमण भनेर अर्को समाचारलाई पनि हाम्रो प्रजाशक्तिले स्थान दिएको छ।
As per Summit Times on 31st of April, the first headline goes as SKM hails PM Modi's Sikkim visit as historic milestone in statehood Golden Jubilee. The Sikkim Krantikari Morcha SKM has described Prime Minister Narendra Modi's two-day visit to Sikkim on April 27th and 28th for the closing ceremony of the state's 50 years of statehood celebration as a proud and historic moment in the state's golden journey. In a press release issued by party spokesperson Bikas Basnet, SKM said the Prime Minister's presence on the landmark occasion was a matter of great pride and honor for the people of Sikkim.
FIFA अध्यक्षद्वारा प्रधानमन्त्री मोदीको खेलप्रतिको लगाउको प्रशंसा। हिमाली बेला नेपाली दैनिकको 30 अप्रेलको समाचार यस्तो रहेको छ। फिफा अध्यक्ष जियानी इन्फान्टिनोले प्रधानमन्त्री नरेन्द्र मोदीको खेलकुदप्रतिको लगाउको प्रशंसा गरेका छन्। उनले प्रधानमन्त्रीले गान्तोकमा मंगलबार बिहान युवा खेलाडीसँग फुटबल खेलेको तस्बिर साझा गरे। दक्षिण एसियामा खेलको विस्तार गर्न यथोचित प्रयासका लागि परिचित फिफा प्रमुखले आफ्नो सामाजिक सञ्जाल पोस्टमा क्याप्सनसहितको तस्बिर साझा गरे, जसमा फुटबलले साँच्चै संसारलाई एकताबद्ध गर्छ लेखिएको छ। हिमालय दर्पण नेपाली दैनिकले 30 अप्रेलको अङ्कमा प्रधानमन्त्री मोदीको भ्रमण सिक्किमका लागि ऐतिहासिक अध्याय एसकेएम। सिक्किमको 50औं राज्यत्व उत्सवको समापन अवसरमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको हालै सम्पन्न दुई दिने भ्रमणलाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले ऐतिहासिक र गर्विलो अध्यायका रूपमा व्याख्या गरेको छ। पार्टीका प्रवक्ता विकास बस्नेतले प्रेस बयान जारी गर्दै उक्त भ्रमणले राज्यको विकास यात्रामा नयाँ ऊर्जा थपेको उल्लेख गरिएको छ। यसैगरी अर्को हेडलाइनमा प्रधानमन्त्रीको सिक्किम घुम्न आउनुहोस् आह्वानप्रति पर्यटन क्षेत्रमा उत्साह। राज्यभरिका पर्यटन सरोकारवालाहरूले मंगलबार प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रलाई सिक्किम घुम्न आउनुहोस् भन्ने गरेको आह्वानलाई ऐतिहासिक पहलका रूपमा स्वागत गर्दै यसले राज्यको पर्यटन क्षेत्रलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नयाँ पहिचान दिलाउने विश्वास व्यक्त गरेका छन्।
According to Summit Times on 1st of May 2026, the first headline goes as Women lead the way in Sikkim's urban local governance. Tshering Palden Bhutia becomes Gangtok's first woman mayor. Sara Lama named deputy mayor. Tshering Palden Bhutia has been nominated as the mayor of the Gangtok Municipal Corporation, becoming the first woman to hold the post. She previously served as a deputy mayor during her last tenure in the corporation. Sara Lama has been nominated as the deputy mayor, marking the first time that both the mayor and deputy mayor post in the Gangtok Municipal Corporation will be held by women. As per Sikkim Express on 1st of May 2026, the first headline goes as SKM announces head of urban local bodies in Sikkim. According to Sikkim Express on 1st of May, the first headline goes as SKM announces heads of urban local bodies in Sikkim.
Himalaya Darpan 1 मईको समाचार यस्तो रहेको छ। युएलबी निर्वाचित प्रमुखहरूको चयन, जीएमसीको पहिलो महिला मेयर बनिन् छिरिङ पाल्देन भोटिया। पूर्व उपमेयर श्रीमती छिरिङ पाल्देन भोटिया गान्तोक नगर निगमकी नयाँ मेयर चुनिएकी छन्। यसको साथै उनी जीएमसीको पहिलो महिला मेयर पनि बनेकी छन्। राजधानीको समान भवनमा बसेको सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चाको महत्वपूर्ण बैठकपछि यो निर्णय लिएको हो। पार्टी अध्यक्ष एवं मुख्यमन्त्री प्रेमसिंह तामाङको अध्यक्षतामा बसेको बैठकमा एसकेएम भाजपा गठबन्धनका सबै निर्वाचित 62 जना पार्षद साथै सम्बन्धित समष्टिका विधायकहरूको उपस्थिति रहेको थियो। बैठकमा सर्वसम्मतिले सबै स्थानीय सहरी निकाय युएलबीका निर्वाचित प्रमुखहरूको चयन गर्ने अधिकार एसकेएम पार्टीलाई दिएको प्रवक्ता जेकब खालिङले पत्रकारहरूसितको कुराकानीमा बताए। अर्को समाचारमा मुख्यमन्त्री तामाङले गरे नवनिर्वाचित पार्षदहरूसित बैठक। मुख्यमन्त्री प्रेमसिंह तामाङले आज राजधानी स्थित समान भवनमा आयोजित बैठकमा हालै सम्पन्न नगर निगम निर्वाचनका विजयी उम्मेद्वारहरूसँग चर्चा गरे। मुख्यमन्त्री तामाङले विजयी उम्मेद्वारहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्दै एकता, इमान्दारी र जिम्मेवारीका साथ काम गर्न प्रेरित गरे। प्रधानमन्त्रीको भ्रमणले पर्यटन हितधारकहरूमा उत्साह, पर्यटन उद्योग विस्तारमा कुनै कसर बाँकी छोड्दैनौँ मन्त्री भोटिया। यो अर्को समाचार यस्तो रहेको छ। यसैगरी हाम्रो प्रजाशक्ति नेपाली दैनिकले पनि छिरिङ पाल्देन भोटिया बनिन् गान्तोक नगर निगमकी नयाँ मेयर, यो शीर्षकमा यो समाचारलाई स्थान दिएको छ। छिरिङ पाल्देन भोटिया जीएमसी मेयर मनोनित, सारा लामाले उपमेयर पद सम्हाल्ने। हिमाली बेला नेपाली दैनिकको 1 मईको समाचारको शीर्षक यस्तो रहेको छ। मुख्यमन्त्रीद्वारा नवनिर्वाचित पार्षदहरूलाई जनसेवामा समर्पित हुन आग्रह। अर्को समाचार यस्तो छ।
As per Summit Times, on 3rd of May 2026, the first headline goes as Chief Minister reaffirms push for judicial reforms and digital governance. Chief Minister Prem Singh Tamang has reaffirmed the Sikkim government's commitment to judicial reforms and digital governance while addressing the conclave on technology and judicial education at Chintan Bhavan on Friday. The second headline goes as Sikkim leads judicial digitalization as first paperless state judiciary. Chief Justice of India Surya Kant on Friday officially declared Sikkim the country's first paperless state judiciary, marking a major milestone in India's judicial digitalization efforts. The next headline goes as Tshering Palden Bhutia sworn in as GMC Mayor, Sara Lama as Deputy Mayor. The fourth council formation and oath-taking ceremony for the newly elected councillors of the Gangtok Municipal Corporation was held on Friday at the new conference hall at the GMC building in Deurali. As per Sikkim Express, on 3rd of May 2026, the first headline goes as Sikkim declared first paperless judiciary in India.
प्रविधि र न्याय शिक्षामाथि राष्ट्रिय सम्मेलन, सिक्किम बने देशको पहिलो पेपरलेस जुडिसियरी। सिक्किम देशकै पहिलो कागजरहित न्याय प्रणाली पेपरलेस जुडिसियरी भएको राज्य बनेको छ। हिजो गान्तोकमा एउटा कार्यक्रमबीच भारतका मुख्य न्यायाधीश न्यायमूर्ति सूर्यकान्तले यसको औपचारिक घोषणा गरेका हुन्। यस विशेष अवसरमा मुख्यमन्त्री प्रेमसिंह तामाङ र सिक्किम उच्च न्यायालयका मुख्य न्यायाधीश न्यायमूर्ति ए मोहम्मद मुस्ताकको पनि विशेष उपस्थिति रहेको थियो। हिमालय दर्पण नेपाली दैनिकको 3 मईको समाचारको शीर्षक यस्तो रहेको छ भने अर्को समाचारमा जीएमसीकी पहिलो महिला मेयर छिरिङ पाल्देन भुटियाले गरिन् शपथ ग्रहण। नगरपालिका चुनावमा नवनिर्वाचित प्रतिनिधिहरूको सेवाले जनता विकासमा मद्दत पुग्ने कुरामा मुख्यमन्त्री आश्वस्त। हिमालय दर्पणको अर्को समाचारको हेडलाइन यस्तो रहेको छ। हिमाली बेला नेपाली दैनिकको 3 मईको समाचारको शीर्षक अनुरूप सिक्किम देशकै पहिलो कागजविहीन न्यायपालिका घोषित, भौगोलिक अवरोध हटाउनु नै प्रौद्योगिकी एकीकरणको प्रधान ध्येय हो मुख्य न्यायाधीश। यो समाचारलाई यसरी स्थान दिएको छ भने न्यायिक सुधार र डिजिटल शासनप्रति राज्य सरकार प्रतिबद्ध मुख्यमन्त्री। अर्को समाचार यस्तो रहेको छ।
As per Sikkim Reporters on 4th of May, the first headline goes as Sayabung Mankhim inaugurated at Middle Phalidara, Namchi. The newly constructed Sayabung Mankhim at Middle Phalidara, Namchi district was formally inaugurated by former MLA of 11 Namchi Singhithang and spouse of the Chief Minister Krishna Kumari Rai today.
दैनिक मिरमिरेको 4 मईको समाचारको शीर्षक यस्तो रहेको छ। नाम्ची जिल्लाको मध्य फालीडाँडामा नवनिर्मित स्याबुङ माङखिमको उद्घाटन नाम्ची सिंगिथाङ निर्वाचन क्षेत्रकी पूर्व विधायक तथा मुख्यमन्त्रीकी धर्मपत्नी श्रीमती कृष्ण कुमारी राईको विशेष उपस्थितिमा सम्पन्न भयो। हवस् त, यिनै प्रस्तुतिका साथ यस हप्ताको श्रृङ्खलाबाट हामी बिदा चाहन्छौँ। बिदा लिनभन्दा अघि कार्यक्रमका प्रमुख संरक्षक विकास बस्नेत, संरक्षक नवीन दाहाल, सम्पादक शरद शर्मा, सहयोगी सुनिल छेत्री, धीरज भट्टराई र सिमरन छेत्री लगायत कार्यक्रम प्रस्तोता म भरत शर्मा यहाँहरूबाट बिदा चाहन्छु। नमस्ते।
एसकेएम दर्पण प्रस्तुत गर्दछ समाचार पत्रहरुको साप्ताहिक अपडेट।